हामीले मण्डली निर्माणको क्रममा हामीले यो 2064 सालमै हामीले स्थापना गरेको हो र 2072 सालमा आइसकेपछि यहाँ भूकम्पले क्षति पुर्यायो। त्यस पछाडि भूकम्पले क्षति पुर्याएपछि हामीले चाहिँ जेनोतेनो गरेर होइन अब त्यसलाई चाहिँ मर्मत सम्भार गर्दै हामीले प्रयोग गरिरहेका थियौँ। र अनि हामीले मण्डली परिवार सबैजना बसेर हामीले छलफल गऱ्यौँ र हामी अब यो जीर्ण मण्डलीमा भन्दा अब केही नयाँ मण्डली बनाऊँ र यसलाई नयाँ तरिकाले अब केही समय चाहिँ यसमै बस्ने र त्यसपछि नयाँ बनाएपछि हामी राम्रैसँग फेरि सेवा सङ्गतिलाई चाहिँ पुनः सङ्गति त निरन्तर भइराखेको छ, तर यो भवनलाई चाहिँ पूर्णता दिनको लागि चाहिँ हामीले छलफल गऱ्यौँ र हामीले यो बिचमा सल्लाह गरेर हामीले यो पुरानो भवनलाई, जीर्ण भएको भवनलाई चाहिँ हामीले भत्कायौँ र हामीले अलिकति ठाउँ पनि बढायौँ, ग्राउन्डहरू बनायौँ र मेसनरी वालहरू दियौँ। र मण्डलीमा हामीसँग स्रोत थिएन, हामीसँग भेटी थोरै 1.5 लाख पैसा भेटी थियो। त्यो भेटीद्वारा हामीले अहिलेसम्म हामीले यो स्थितिसम्म पुर्यायौँ। पुर्याउँदाखेरि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूको प्रार्थनाको कारणले गर्दाखेरि हामीले यहाँसम्मको जनश्रमदान गरेर होइन के हुन्छ त्यसरी नै हामीले यो स्थितिसम्म पुर्यायौँ। करिब हामीले सरदर अहिलेसम्मको हिसाब गर्दाखेरि 7.75 लाख जति करिब हामीले खर्च गरेका छौँ। र बालुवा हामीले मलेखुदेखि ल्याउनुपर्छ, पिसुल्टारदेखि ल्याउनुपर्छ, गिटी हामी मलेखुदेखि लिएर आउनुपर्छ। यहाँ आइपुग्दाखेरि करिब हाम्रो एक टिप्पर गिटी आइपुग्दाखेरि नेपाल सरकारको कर शुद्ध हामीले 35,000 लाग्छ र हामीले 3 टिप्पर लगभग बालुवा ल्यायौँ, गिटी लिएर आयौँ र एक ट्र्याक्टर गिटी र एक टिप्पर गिटी पनि लिएर आयौँ। र अझै हामीले थुप्रै माल मेटेर गर्नुपर्ने छ। हामी प्रार्थना गर्दैछौँ कि हामी प्रभुको राज्य विस्तारको निम्ति होइन मण्डली बनाएरै छाड्छौँ होइन, सबैको प्रार्थना साथ सहयोगको अपेक्षा पनि हामी गर्दछौँ। करिब हामीले मेरो दर्शन थुप्रै छ, मैले चाहिँ धेरै सोचेको छु। यहाँ थुप्रै कम्पाउन्डिङहरू काम गर्नुपर्ने छ, किचनहरू बनाउनु पर्ने छ, टोयलेट बाथरुमहरू बनाउनु पर्ने छ। हामीले टोयलेट बाथरुम अहिले यहाँ हाम्रो नजिकै छिमेकी दाइकोमा प्रयोग गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीलाई असाध्यै महत्त्वपूर्ण चाहिँ टोयलेट बाथरुमको आवश्यक पर्नेछ। हामीलाई टोयलेट बाथरुम पनि करिब हामीले बनाएपछि हामीले राम्रै बनाउने प्लानमा छौँ। 2-3 लाख टोयलेट बाथरुममै लाग्न सक्छ र कम्पाउन्डिङ गर्दै अराउन्ड 12-14 लाख अराउन्ड चाहिँ हामीलाई भयो भने यो स्ट्रक्चर कुराहरू चाहिँ सकिन्छ अनि स्ट्रक्चरको यो भौतिक निर्माणका कामहरू सकिन्छ। भोलि सरकारसँग पनि हामीले मागेका छौँ बाटोको लागि चाहिँ उहाँले अब दिन सक्ने, बजेट छुट्याउन सक्ने, तर अब मण्डलीको लागि चर्चको लागि भन्ने बित्तिकै होइन छुट्याउन त्यो प्रकारको चाहिँ असहजता अपनाइराखेका छन्। त्यस कारणले गर्दाखेरि सबै विश्वासी दाजुभाइहरूसँग हामीले चाहिँ यो सहायताको निम्ति, प्रार्थनाको निम्ति मैले चाहिँ अनुरोध गरिराखेको छु।
तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, हामीसँग चाहिँ ख्रिस्टको मन हुनुपर्छ। जब हामीसँग ख्रिस्टको मन हुन्छ भने हामी अरूलाई पनि प्रेम गर्न सक्छौँ। त्यस कारणले गर्दा उहाँसँग मेरो भर्खरै चिनजान भएको हो, तपाईँ सबैलाई थाहा छ। त्यस कारणले गर्दा मेरो चाहिँ एउटै दर्शन हो, अपुरो मण्डली बनाउनुपर्छ र परमेश्वरको काम एकदमै राम्रो शक्तिशाली रूपमा गर्नुपर्छ भनेर उहाँलाई उत्साह दिनको लागि हामी आएका छौँ। र तपाईँ सबैलाई म अनुरोध गर्न चाहन्छु, तपाईँले जहाँबाट यतिखेर हेरिराख्नु भएको छ र तपाईँले सिधै उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
9841 65 99 60।
तपाईँ सबैले सहयोग गर्न चाहने इच्छा गर्ने व्यक्ति, विश्वासी, पास्टर, सङ्घ संस्था जहाँबाट यतिखेर हेरिराख्नु भएको छ, सिधै उहाँलाई सम्पर्क गरेर बर्खाभन्दा अगाडि, बर्खा सुरु हुनुभन्दा अगाडि यो भवन सम्पूर्ण भएको हामी देख्न चाहन्छौँ। किनभने यहाँ बाटोको कारणले गर्दा जब वर्षा सुरु भयो भने गाडीहरू आउनलाई गाह्रो हुन्छ। त्यस कारणले हामी सबैजना मिलेर प्रार्थना गरौँ र तपाईँहरूको सहयोग र साथ हामी अपेक्षा गर्छौँ। विश्वास थापा, थोमस भाइ र हाम्रो काम चाहिँ तपाईँहरूलाई गतिविधि पस्किने हो, संसारमा भएको विश्वासीहरूको अगाडि ल्याएर हामीले पस्किने हो अनि तपाईँहरूलाई देखाउने हो। हाम्रो लागि तपाईँहरूले केही पनि गर्नु परेन, तर आवश्यकतामा परेका विश्वासीहरूको लागि चाहिँ तपाईँले यतिखेर मुठी खोलेर सहयोग गर्नुभयो भने स्वर्गमा तपाईँ र मेरो इनाम हामीले गुमाउने छैनौँ।
प्रार्थना गर्दछौँ हाम्रो मण्डली निर्माणको लागि आवश्यक स्रोत साधन यहाँहरूले प्रार्थना गरेर पनि सहायता गर्न सक्नुहुन्छ, आर्थिकद्वारा पनि सहयोग गर्न सक्नुहुन्छ। हस्, जय मसीह।
जय मसीह।